ओम नमः शिवाय। धेरै दिन भयो नबोलेको, केही शब्द प्रस्तुत गर्न मन लाग्यो। भगवान शिवले कसको ध्यान गर्नुहुन्छ, कसको तपस्या गर्नुहुन्छ, भगवान शिव आँखा चिम्म गरेर कसलाई सम्झिनुहुन्छ, कसलाई पुकार्नुहुन्छ भन्ने हामीलाई जिज्ञासा छ नि। भगवान शिवले परमदेवलाई पुकार्नुहुन्छ। परमदेवको आशीर्वाद र कृपा लिएर नरनाथ भएर जगत कल्याणको निम्ति पृथीवीमा परिक्रमा गर्नुहुन्छ अथवा यात्रा गर्नुहुन्छ। भगवान शिवको कृपा बिना हामीलाई एक पल जिउन पनि गाह्रो गाह्रो पर्छ, किनकि शिव कृपा मनुष्यलाई त्यति महान छ। त्यस्तै शिवलाई परमदेवको कृपा महान छ। यसकारण अब कसैले पनि डराउनु पर्दैन। अब परमदेवको अवतरण हुँदैछ धरतीमा। उहाँको अवतरणपछि नरनाथ भगवान शिव शम्भुको साथमा परमदेवको आवागमन हुँदैछ। उहाँको दरबारमा परमदेवको आवागमन हुँदैछ। अब उहाँको कृपा सबै मनुष्यमा हुनेछ, किनकि भगवान शिवको एउटै प्रार्थना हो, जगत कल्याण, पशु प्राणीदेखि मानवसम्म प्रत्येक प्राणीको कल्याण, हत्या हिंसा नहोस्, सबैको जिउने अधिकार सबैलाई छ, सबैले आफ्नो आयुसम्म बाँच्न पाउन् भन्ने जो भगवान शिवको तप तपस्या हो, परमदेवले सुनिसक्नु भएको छ। अब परमदेव धरतीमा आउँदै हुनुहुन्छ। त्यसकारणले तपाईँ दबिनु भएको छ, थिचिनु भएको छ, हेपिनु भएको छ, सास दबाएर बाँच्नु भएको छ भने अब ढुक्क हुनुहोस्। अब परमदेवको अवतरण धरतीमा हुँदैछ। कसैले दबिनु पर्दैन, कसैले पनि हेपिनु पर्दैन। जति सास दबाएर बस्नुभयो, बाँच्नुभयो, बाँच्नुभयो, अब परमदेवले सबैको कल्याण गर्नुहुनेछ। भगवान शिवको दरबारमा भगवान शिवको पुकार सुनेर, भगवान शिवको तपस्या देखेर अब एकचोटि धरतीमा प्रत्येक मनुष्यको कल्याण होस् परमदेव भनेर गरेको तप तपस्या पुकार भगवान शिवको बाणी परमदेवको दरबारमा पुग्यो। अब परमदेव धरतीमा आउँदै हुनुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय।